प्रपूर्वकालदेखि आफै निर्मित, आफै निर्मित।
ए आफै निर्मित हो।
फाइनली गाइज हम लोग बोटिङ कर रहे थे, यहाँ पर एगो दाजु भाई आ गेलै, हम कहली आओ।
नारीताल के भ्यू बहुतै अच्छा है।
अच्छा है।
मैले बाटो चाहिँ भेटेको छैन, गाउँ गाउँ भएर हिँडिरहेको छु। सर्लाही जिल्लामा अवस्थित नारीताल। हाम्रो दाजु हुनुहुन्छ यता। हजुर चाहिँ कहाँदेखि?
त्यहीको बासिन्दा, चन्द्रनगर।
यहीँको बासिन्दा, चन्द्रनगर। यो ताल कहिलेदेखि छ यो?
यो ताल प्रपूर्वकालदेखि आफै निर्मित, आफै निर्मित।
ए आफै निर्मित हो। ए यो मानव निर्मित होइन?
होइन, आफै दैविक प्रकोप भनौँ वा आफै निर्मित यो ताल छ।
हजुर
यो पहिला 52 बिघामा थियो, अहिले मान्छेहरू मेचेर अलिअलि अहिले थोरै भएछ, तर पहिला थियो 52 बिघामा, अहिले पनि भन्छ 52 बिघा जति छ।
हजुर हजुर हजुर।
के के अझै यसको नाम अझै फेमस छ।
ए म चाहिँ यो मानव निर्मित सोचिरहेको थिएँ।
होइन, मानव निर्मित छैन, आफै निर्मित, दैविक प्रकोप जस्तो छ।
ए आफै निर्मित, दैविक निर्मित।
अहिले विकास भइरहेछ, कामहरू भइरहेछ बिस्तारै बिस्तारै, अझै प्रगतिमा आउँछ यो नारीमन ताल भनेर।
हजुर हजुर। यो पहिला चाहिँ 52 बिघा,
52 बिघा थियो।
अहिले उता यता यता सबै त्यो ऊ गरेछ है। त्यसो भए
अलिअलि मेचेछ। यता पनि छ, टुङ्गो गएछ यतातिर नारीतालको उत्तरतिर। फाइनली गाइज हम लोग बोटिङ कर रहे थे, यहाँ पर एगो दाजु भाई आ गेलै, हम कहली आओ बैठू हमनी जोरे बोटिङ करू, आओ नारीताल के भ्यू लू। त भाई हमनी के सपोर्ट कलकै, हमनी जोरे बैठलै।
अलिकति माथि गर्नु,
हमनी के पास सेल्फी स्टिक न रहलै, कहली भाई तका अपने सेल्फी स्टिक में हमनी के रील बना दू, साथी सब के तका भ्यू ले लू, बस हो गेलै, इतने हो
यो बेइज्जती कर रे।
अलिकति त्यो राउन्ड गरेर
गेलै। भन्नुपर्छ हम आइ घुमे आइल छी,
हमे घुमे आइछि
आल्छी।
चल घुमे आइल छी,
नारी तालमे हमनी सन घुमे आइल छी।
नारीताल में हमे घुमिए आइछि।
घुमे आइल छी। नारीताल के भ्यू बहुते अच्छा है,
भ्यू बहुत अच्छा है।
नारीताल के भ्यू बहुतै अच्छा है।
अच्छा है। इजन के आदमी सहुन भी बहुते दिलदार है, आदमी बहुते दिलदार है।
इतन के आदमी भी बहुतै दिलदार है।
अलिकति त्यो दाइलाई पनि लिनु न के
उहाँको फोटो पनि लिइहाल्नु, छटपटाइरहेछ साथीले, फोटो नलिँदाखेरि छटपटाइरहेछ, लिनु अलिकति।
भ्लगमा लिनु न के
यो चाहिँ साइक्लिङ गरिरहेको।
हो के साइक्लिङ
म पनि एकदमै साइक्लिङ गर्छु नि।
ल ल
लिनु न के म राखिहाल्छु।
ल हजुर
ल ल
ल यता आउनु।
बस्नु त, म एकछिन साइक्लिङ गर्छु।
त्यहाँ बस।
ल उता बसेर ल।
यहाँ बस्नु,
फोटो खिच र प्रेमी रे
फोटो न भिडियो होइछ।
आउनु। ए ल हो, किछो न है। ल अब कता जाने हो, जता
कता? ए ठिक छ।
सर अपना आफ्नो
ए यसरी
मिलाएर मिलाएर
कार्यक्षेत्रमा जाने हो।
तपाईँ चाहिँ अगाडि गर्नु न, तपाईँ के अगाडि गर्नु।
यसरी यसरी। ए ओके।
सर अब आफ्नो कार्यक्षेत्रमा जाने।
तब अगाडि हो त,
तपाईँ चाहिँ पछाडि गर्नु, पछाडि गर्नु।
ए म चाहिँ यसरी।
पछाडि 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 जान्छ, पछाडि गर्दाखेरि अगाडि जान्छ, अगाडि गर्दाखेरि
ल ल ल लिनु स्टिक राख्नु।
ए बोटिङ गर्नुभन्दा त साइकल चलाउन धेरै सजिलो। बोटिङ गर्न साह्रै गाह्रो हुँदो रहेछ। म पनि साइकल चलाउँछु तर धेरै गाह्रो, धेरै गाह्रो हुँदो रहेछ बोटिङ गर्न त।
गाह्रो छ, गाह्रो छ।
सबजनालाई लिनु।
फाइनली गाइज हम मजा काट रहे हैं। देखिए भाई लोग बोटिंग कर रहा है, साइकिल चला रहा है, हम एकदम चिल में है। देखिए एकदम मजा आ रहा है, एकदम गुड। एगो साथी के कहै छै हमर फोटो न लेली त छटपटा रहल है।
सर ये निकाल्नु।
ए न ठिकै
चार गोटा लास्ट है।
साह्रै डराउनु हुँदो रहेछ है,
डराउनु पर्दैन।
डराउनु पर्दैन।
ल हामी आफ्नो कार्यक्षेत्रमा आइपुग्यो। अहिले पनि आइपुगेन।
अहिले म सर्लाहीको एउटा सानो गाउँमा आइपुगेको छु होइन। यतातिरको बस्तीहरू चाहिँ यस्तो खालको हुँदो रहेछ। यतातिरको घरहरू चाहिँ यस्तो सानो सानो घरहरू टाइल लगाएको हुँदो रहेछ होइन। अब म यतादेखि बाहिरतिर निस्किँदैछु। मैले बाटो चाहिँ भेटेको छैन, गाउँ गाउँ भएर हिँडिरहेको छु। यतातिरको घरहरू मजाको, साह्रै मजाको घरहरू, सानो सानो होइन। ए भैँसीको लागि त एकदम स्पेसल भयो नि त पराल होइन। अनि यतातिरको मान्छेले चाहिँ धेरै राम्रो बिहेभ गर्ने क्या हुन्छ नि। यतातिर चाहिँ धेरै चाहिँ बिहारको बाइकहरू धेरै चल्दो रहेछ। बिहारको नम्बर प्लेट भएको बाइकहरू चाहिँ बोर्डर नजिक भएको भएर पनि होला, सस्तो पर्ने बाइकहरू सस्तो पर्ने भएको भएर पनि होला सायद होइन। यहाँ चाहिँ धेरै मात्रामा बिहारको बाइकहरू चल्दो रहेछ। नाडीताल घुम्न आएको, मजाले घुमेँ, एकदम रमाइलो लाग्यो। अब यहाँदेखि नाडीतालदेखि बाहिर हाइवेतिर निस्किनको लागि 15 किलोमिटर छ अरे, हिँड्दैछु। खै यता त लिफ्ट माग्नुको लागि बाइक गाडीहरू पनि केही आउँदैन यार। हिँडेको छु हिँडेको छु हिँडेको छु, थकाइ लागिसक्यो। ओहो, साइकलहरू मात्रै आउँछ, सानो सानो भाइहरू साइकल चलाउँदैछु होइन। बाइकहरू खासै नचल्ने कि यो गाउँ हुन त फेरि गाउँको बाटो हो, गाउँको बाटोमा कहाँ साइकल अरे बाइकहरू चल्ने त त्यति धेरै भएन। एउटा बाइक त आयो, रोकौँ है। दाजुले रोक्नुहुन्छ कि? दाजु हल्का अगाडिसम्म छोडिदिनुहुन्छ? हस् धन्यवाद। दाजु कहाँसम्म जानुहुन्छ?
गाउँसम्म।
ए गाउँसम्म? ल हुन्छ, बरु हिँडियो। साह्रै थकाइ लागिरहेको छ है। It's a bag. Alright, अहिले चाहिँ म फुलजोर बजारमा छु। यो सर्लाहीको बजार हो होइन। बजार पनि सानो सानो बजार। अब यहाँदेखि म जाँदैछु रौतहटतिर। ठ्याक्कै यो हाइवे हो, हाइवेमा छु। अब आजको मेरो यात्रा रौतहटतिरको छ। अहिले बजिसकेको छ 5:30। यहाँनिर गाडीले लिफ्ट दिन्छ दिँदैन थाहा छैन, मैले ट्राई चाहिँ गरेको छैन। अब मेरो ब्याग यता छ, यता खाजासाजा खाएँ मैले होइन। अनि खाजा खाएर अब यहाँबाट ट्रक हुन्छ, बाइक हुन्छ, जे हुन्छ रोकेर जानुपर्छ। आजको मेरो बसाइ, मेरो टार्गेट चाहिँ रौतहट पुग्ने हो। यहाँदेखि धेरै टाढा पनि छैन, रौतहट जम्मा 28 किलोमिटर मात्रै छ, 28 किलोमिटर। भोलि रौतहट मजाले घुम्ने हो। भोलि रौतहट क्रस हुन्छु म होइन। जस आजको यात्रा एकदम रमाइलो भयो। आज धेरै ठाउँहरू घुमियो, मजाले धेरै मान्छेहरूसँग चिना परिचय भयो, धेरै कुराहरू देखियो होइन। अब अगाडि बढ्नुपर्छ। एउटा भ्यान आउँदैछ। अब यसरी हाइवे हो। कोही त बसवाला त आउँदैन होला त। बसवालाहरूलाई रोक्दिनँ नि। यस्तो पिकअपहरू होइन, बाइक अनि यस्तो यस्तो सानो सानो टेम्पूहरू। गाडी आउँदैछ, कारलाई रोकौँ न, कारले रोक्छ कि? रोक्नु भएन हाम्रो दाजुले, रोक्नु भएन। बेलुकाको समय छ, अलिकति यहाँनिर चाहिँ विचार पुर्याउनु पर्छ अरे। यहाँ चाहिँ अलिकति यो ओपन बोर्डर भएको भएर अलिकति घटनाहरू चाहिँ धेरै घट्ने गर्छ अरे। यतातिर चाहिँ अलिकति क्रिमिनल भनौँ न, यस्तो आपराधिक क्रियाकलापहरू चाहिँ धेरै हुन्छ अरे यतातिर होइन। त्यही भएर म चाहिँ अलिकति विचार पुर्याउनु पर्छ। अनि यात्रा गर्दैछु, अगाडि बढ्दैछु। एउटा बाइक आइरहेको छ, रोकौँ न। उहाँले रोक्नुहुन्छ कि? दाजु अगाडिसम्म छोडिदिनुहुन्छ? म चाहिँ यात्रा गर्दैछु। हस्, thank you.
हस् हुन्छ।
म रौतहटतिर जान लागेको। ल हजुरलाई धन्यवाद धेरै धेरै।
तपाईँले म हरिणसम्म छोडिदिन्छु है।
ए हुन्छ हुन्छ।
कहाँ घर हजुर?
मेरो घर सल्यान।
सल्यानमा।
हजुर। चिसो त साह्रै चिसो रहेछ, एकदमै हुस्सु लाग्दो रहेछ बेलुका पनि। बाटोहरू यस्तो छ है, धेरै चिसो छ।
यो हो महेन्द्र राजमार्ग। महेन्द्र राजमार्गको बाटो यस्तो छ हैन। म बेलुका हरिवन बजार पुग्दै गर्दा 7, 7:15 भएको थियो। यहाँनिर दुर्गा प्रसाईको विरोध सभा कार्यक्रम रहेछ, चुनाव हुन दिनु हुँदैन भनेर।
उहाँले आवाज उठाउँदै हुनुहुन्थ्यो। त्यस रात म प्रहरी कार्यालयमै बसेँ हरिवन बजारको। उहाँ प्रहरी सरहरूलाई पनि हृदयदेखि नै धन्यवाद।